राई नेपाल विविध धर्मावलम्बीहरूको देश हो। जातीय विविधतासँगै भएको विविध संस्कृति र धर्म पनि नेपाली गहना र सम्पत्तिको रूपमा लिनुपर्ने हुन्छ। यही विविध जातिभित्रका एक जाति हो राई। यो जाति विविध थर र उपथरहरूमा विभाजित छ। यी थर र उपथरसँगै विविध भाषी र संस्कृतिमा विभाजित रहेको पाइन्छ। यी जातिको बसोबास ऐतिहासिक रूपले एउटै जातिभित्र विभिन्न भाषा रहेको पाइन्छ। यो जातिमा विविध भाषा र थर अनुसार 26वटा फरक भाषाहरू रहेको अनुसन्धानले देखाएको छ। एक पाछाको भाषा अर्को पाछाले बुझ्न सक्दैन। यी किराँत राई जातिले किराँत धर्म मान्ने गर्छन्। किराँत धर्म भनेको मुन्दुमद्वारा निर्देशित राईहरूको जीवन प्रक्रिया हो भन्न सकिन्छ। राई जातिको सम्पूर्ण कार्य, आस्था, विश्वास, सुरक्षा आदि हुत्लुङ र हुत्लुङ पूजा गर्दा भनिने मुन्दुममा आधारित हुन्छ। राई जातिको ठूलो माङ वा देवता नै हुत्लुङ हो। हुत्लुङ भन्नाले हुत धुलो, खाल्टो र लुङ ढुङ्गा भन्ने बुझिन्छ, अर्थात् विधिवत खाल्टो खनेर गाडिएको ढुङ्गा नै हुत्लुङ हो। राई जातिको घरमा हुत्लुङ हुन्छ। यो मूल घरको भित्री कुनामा एक छेउमा गाडिएको हुन्छ। हुत्लुङ भएको आँगनलाई दाब्वेखाम भनिन्छ। दाब्वेखाम गोलाकार वा चौकुन्ने हुन्छ। यही दाब्वेखामभित्र तीनवटा हुत्लुङलाई त्रिभुजाकारमा गाडिएको हुन्छ। हुत्लुङलाई घेरा लगाउन वरपर पनि ढुङ्गा राखिन्छ, जसलाई वारालुङ भनिन्छ। सबै हुत्लुङलाई भने मुन्दुमी भाषामा सुक्टुलुङ, बोबिलुङ र कुरीलुङ भनेर बोलाइन्छ। यसरी नै तीनवटा हुत्लुङहरूको बेग्ला बेग्लै प्रतीकात्मक नाम पनि रहेको हुन्छ। माङपा बसेको अवस्था अनुसार सम्मुख दाहिनेतिरकोलाई माखाप वा माखो पुलुङ अर्थात् माताको र देब्रेतिर रहेकोलाई पाखाप पाखो पुलुङ अर्थात् पिताको प्रतिनिधित्व हो। पछाडिको हुत्लुङलाई सायालुङ वा सप्तुलुङ भनिन्छ, जुन प्रतिष्ठा इज्जतको प्रतिनिधित्व हो। किराँत जाति भन्नाले मङ्गोल समुदायमा पर्ने राई, लिम्बू, याक्खा र सुनुवार सबै पर्दछन्। किराँत जाति दक्षिण र दक्षिण पूर्वी एसिया क्षेत्रको आदिवासी भएको हुनाले यस जातिको इतिहास अति प्राचीन र व्यापक छ। वल्लो किराँत र माझ किराँतका रैथाने जाति किराँत राईहरू नै हुन्। आधुनिक केन्द्रीकृत राज्य व्यवस्था स्थापना हुनु अगाडि किराँत राईहरूमा सङ्घात्मक राज्य व्यवस्था रहेको पाइन्छ। किराँत राईहरू वर्तमान नेपालको पूर्वी भागमा सैकडौँ वर्षसम्म सीमित भएर बस्नु परे तापनि उनीहरूको लोककथा र परम्पराहरू काठमाडौँ उपत्यका वा यलाखिममा पटुक दरबार, विरूपाक्षको मूर्ति साथै शिलालेखहरू किराँत शासनकालसँग जोडिएका छन्। त्यसैले किराँत राईहरू प्राचीन नेपालका किराँत राजा यलम्बरको सन्तान हौँ भनी गौरव गर्दछन्। तर कालान्तरमा भौगोलिक कठिनता र आर्थिक स्रोतको अभावले गर्दा किराँत राईहरू सामान्य कृषक र भारतमा अङ्ग्रेज शासनको विस्तारपछि गोर्खा सैनिकको रूपमा परिचित भएका छन्। किराँतहरू संसारकै आदि मूल जातिहरूमध्येका एक हुन् भन्ने कुरामा दुई मत छैन। कालान्तरमा सोही जातिभित्र विभिन्न थरका जातीय समुदायहरू विकसित भए र तिनै समुदायभित्रका एक समुदायको रूपमा राई जातिको उत्पत्ति भयो। त्यसपछि भन्न थालियो किराँत राई। यसको इतिहासलाई साके 10 शताब्दीदेखि 18औं शताब्दीका राई नाम प्रचलनमा आएको कुरा उल्लेख गरेको पाइन्छ। तर यो राई शब्द आउन अगाडि साके 1017मा नै राय शब्द उल्लेख भएको पाइन्छ। तसर्थ राई शब्द राय शब्दको अपभ्रंशक रूप हो। राई शब्द किराँतपछि कुनै विशेषण, विशिष्ट उपाधि वा किराँतको कुनै एक वंशलाई जनाउने प्रयोग गरेको पाइन्छ। यी तथ्यहरूबाट किराँत र राई एक अर्कामा अन्योन्याश्रित पदावलीहरू हुन् भन्ने बुझिन्छ। त्यसैले राई भन्ने बित्तिकै त्यसमा किराँत जोडिन्छ। यी किराँतहरू वल्लो किराँत विशेषतः सुनुवारहरूको बाहुल्य भएको क्षेत्र, माझ किराँत राईहरूको बाहुल्य भएको क्षेत्र र पल्लो किराँत भन्नाले लिम्बूहरूको बाहुल्य भएको क्षेत्र मानिन्छ। तर यी तिनै क्षेत्र लगायत अन्य क्षेत्रहरूमा समेत राईहरू छरिएर रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा किराँत शासन अन्त भएपछि किराँतीहरूको मुख्य थलो धुलीखेलदेखि पूर्व किराँत प्रदेश नै हुन गयो। राजा पृथ्वीनारायण शाहले वर्तमान नेपालको एकीकरण गर्नु अगाडि सुनकोशी नदी पूर्वतिर फैलिएको किराँत प्रदेशमा किराँत जातिका सुनुवार, राई र लिम्बूहरूले राजकाज गर्दथे। किराँतभित्रका राई जातिको मुख्य थलो किराँत प्रदेश नै थियो।
राई इतिहास सेन राजाहरूले पूर्व विजय गरेपछि किराँत प्रदेशमा केही मुखियाहरूलाई राय पदवी दिएको र त्यो पदवी नै पछि गएर राई बन्यो। राई शब्दको प्रयोग गोर्खा अधिराज्यभर व्यापक रूपमा प्रयोग हुन थाल्यो। खम्बु वनमा गोर्खा आधिपत्यपछि पृथ्वीनारायण शाहले खम्बु प्रमुखलाई दिएको राय भनिने उपाधिलाई गोर्खालीहरूले राई रूपान्तरण गरे। राय शब्द राजा शब्दको अपभ्रंश हो। राई शब्द राय शब्दकै अपभ्रंश शब्द देखिन आउँछ। राई शब्दको प्रयोग पृथ्वीनारायण शाहले किराँत प्रदेशलाई नेपालमा गाभेपछि गाउँका जान्ने सुन्ने अर्थात् ताथाबाथा व्यक्तिलाई स्थानीय प्रशासकको रूपमा जमिनदार, तालुकदार, राई, सुब्बा पदवी दिएपछि प्रयोग हुन थालेको हो। राई भनेको कुनै जातिको नाम नभई गाउँका ठुला मुखिया जनाउने शब्द हो। ब्राह्मणलाई पण्डित, नेवारलाई साउजी, राणा ठकुरीलाई बाबु साहेब, छेत्रीलाई काजी, लिम्बू र थकालीलाई सुब्बा, तामाङ र हिमालीलाई लामा, थारूलाई चौधरी, दमाईलाई नगर्ची, सार्कीलाई मिजार, कामीलाई सुनार शब्दले सम्बोधन गरे जस्तै मात्र थियो। पृथ्वीनारायण शाहले किराँत भूमि कब्जा गरेपछि लिम्बूलाई सुवाङ्गी र खम्बुलाई राई पद दिए। क्रमैले सुनुवार जाति मुखिया, राई जाति देवान भए, तराईका थारू चौधरी भए। किपतीय कालमा किपतका प्रमुखलाई मात्र राई भनिन्थ्यो, जसले सरकारी तिरोभारो उठाउनुका साथै रैतीमाथि शासन गर्दथे। रैतीलाई जिमी भनिन्थ्यो। किपत जग्गा चलाउनको मुख्य शासकलाई राई भनिन्थ्यो। पृथ्वीनारायण शाहले उपराजा सरहको अधिकारसहित राई पद दिएका थिए। राईको मृत्युपछि जेठा छोरा पुनः राई हुन पाउँथ्यो, अरू छोराहरू रैती हुन्थे। 2026 सालसम्म लेखिएको सरकारी कागजपत्रमा शासकलाई राई र रैतीलाई जिमी लेखेको पाइन्छ। राईले किपतमा शासन गर्दा आर्थिक कारोबार मिलाउने, अपराधीलाई कारवाही, लेखापढीको काम गर्ने सचिवलाई द्वारे भनिन्थ्यो। राई रैतीहरूबाट तिरो उठाएर सरकारलाई बुझाउने र ज्यान सम्बन्धी मुद्दा जाहेर गर्नु पर्दथ्यो। रैतीहरू घर लौरी उठेर राईको खेतीपाती लगाइदिनु जानु पर्थ्यो। जनताले जग्गाको तिरो बुझाउन जान र आउन राईलाई बाटो खर्च दिनु पर्दथ्यो। खास व्यक्ति र सो व्यक्तिको परिवारले मात्र प्रयोग गर्ने यस उपाधिलाई कालान्तरमा अन्य सर्वसाधारण किराँतीहरूले पनि प्रयोग गर्न थाले। अझ राणा शासकहरूले 30 मुरी माटो र सलामी बापत सरकारलाई 26 रुपैयाँ चढाएपछि राई पदवी पाउने सक्ने व्यवस्था मिलाइदिएपछि राई शब्दको प्रयोगले व्यापक रूप लिँदै गयो। मर्यादा र प्रभावको सूचक पद राई शब्दलाई किराँतीहरूले व्यापक रूपमा अँगाल्न थाले र राणा शासनको अन्त्यतिर र त्यसपछि त्यसको प्रयोग झन बढ्दै जान थाल्यो। अहिलेसम्म किराँती समुदायभित्र धेरैले यसलाई अँगालिसकेका छन्। अहिले राई शब्द नै किराँतीको पर्यायवाचक शब्द जस्तै भइदिएको छ। पृथ्वीनारायण शाहको शासनकालमा किराँती भूमिलाई नेपाल राष्ट्रमा गाभेपछि राई देवान सुब्बा पदवीको नाममा जमिनदार, तालुकदारमा नियुक्त भएकाहरू नै कालान्तरमा जातमा रूपान्तरण हुन थाले। किराँतीहरूको संरचना ध्वस्त पारी किराँती प्रमुखहरूलाई हटाएर तिनीहरूको ठाउँमा राई नियुक्त गरियो। पृथ्वीनारायण शाहले किराँती भूमिलाई विक्रम सम्वत 1831तिर नेपालमा गाभेपछि राई शब्दको प्रयोग भएको हो। किराँत क्षेत्रमा राई, सुब्बा, मुखिया, देवान पद प्रदान गरी किराँत किपत भूमिको राजस्व सङ्कलन गर्ने जिम्मेवारी दिएको थियो। धन्यवाद।